सर्वप्रथम म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि श्री ध्रुव पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेशका सदस्य सल्लाहकार भाइ श्री राजन थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। पतन्जलि महिला समितिका अध्यक्ष रूपा श्रेष्ठ लगायत महिला समितिका सम्पूर्ण साथीहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। श्री राजु अधिकारी भाइ लगायत युवा समितिका सम्पूर्ण साथीहरूलाई म आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्दछु। नगर अध्यक्ष तुलसा ढुङ्गाना लगायत नगर समितिका सम्पूर्ण पदाधिकारी साथीहरूलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। ग्राम समितिका अध्यक्ष रघु आचार्य लगायत ग्राम समितिका सम्पूर्ण साथीहरूलाई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। ओम आरोग्य सहकारी संस्थाका अध्यक्ष श्री विकेश महर्जनज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो बागमती प्रदेशका सदस्य ध्रुव प्रसाद पौडेलज्यू, हाम्रा सल्लाहकार भाइ लाजन थापाज्यू र स्वयं म शकुन्तला सिंह चारजनाको यो निर्णायक मण्डल बनेको छ।
सक्रिय छु भन्ने हो।
शरण दाहाल, कृतिका आचार्य, सङ्गीत थिक, सुनिता भट्टराई, रमा सापकोटा, मिन्टी लामा, दुर्गा महत, कविता थापा, विश्वनारायण श्रेष्ठ, प्रेमजी श्रेष्ठ, अर्जुन बुढासैनी।
ल यस्ता ओम प्रसाद सापकोटा। ल गुरुलाई चाहिँ यो हामीले अब एउटा विधि स्थापित पनि हो यो, किनभने हामी निवृत्त भएपछि एउटा चाहिँ माथिल्लो माथि तहमा जाने एउटा पद्धति विकास भइरहोस्। गुरु पनि सधैँ यो पतञ्जलिसँग आबद्ध भएर एउटा जीवन पर्यन्त यसमा चाहिँ आफ्नो भूमिका रहिरहोस् र हामीले अभिभावकत्व पनि पाइरहन सक्छौँ भन्ने र उहाँको यो कार्यकाल भव्य सफल होस्। मकवानपुरमा बढी ठुलो साटो तुरन्तदेखि लिएर मकवानपुरलाई चाहिँ नि स्थापित गर्न पनि उहाँको भूमिका रहिरहोस्।
अब यो बोर्डको सदस्य भन्नुलाई अलि लगाउनै पर्छ नि यसरी।
पहिला नि थियो, सधैँ रहिरहोस् यो चाहिँ
अलिअलि गर्ने अलिअलि।
सफलताको शुभकामना।
नयाँ नयाँ योजना आओस् मकवानपुर जिल्लामा, प्रदेशबाट।
यो हेर्दा
कहाँ ल्याउने?
कहाँ गर्ने?
यहीँ गराउँदा हुन्छ।
लेडी सफल हुन्छ।
यसो गरौँ न, यो
धन्यवाद।
उपस्थित सम्पूर्णमा ओमको नमन। पुनः एकपटक ओमको नमन गर्दै म आफ्नो सूर्य नमस्कार प्रस्तुति गर्न गइरहेको छु।
अब तपाईँले भन्नु परेन।
भनिरहनु परेन, पर्दैन।
5 6 8 9 10 11 12 1 2 3 4 5 6 8 9 10 11 12 1 2।
7 हो, यति भन्ने हो। 7।
3 4 5 6 7 8 9 10 11 12।
मुखले बोल्न पनि पर्दैन, श्वास प्रश्वासको प्रक्रिया हुने भएको भएर यसमा आफ्नो पोजिसन मात्रै गर्ने।
मेरो नाम कृतिका आचार्य हो। आदिदेव नमस्तुभ्यं प्रसिद्धं मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12।
1 2 3 4 5 6 7 8 9 10
11 12।
पूर्णमा ओम। मेरो नाम मिन्ती योन्जन हो। 1 2 3 4 5 6 7 8 9 10 11 12।
प्रतियोगितामा मैले पनि भाग लिन पाउँदा धेरै खुसी भएको छु। म वनदेवी योग साधना केन्द्रबाट हो।
ओम मित्राय नमः, ओम रवाय नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्पे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचाय नमः, ओम आदित्याय नमः, ओम सावित्र्याय नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। अब प्रणाम मुद्रा ग्रहण गर्छु। ओम त्यो प्रणाम मुद्रा, हस्त उठान आसन, पादहस्तासन, अश्व सञ्चालन, पर्वतासन, अष्टभुवन आसन, भुजङ्ग आसन, पुनः पर्वतासन, पुनः अश्व सञ्चालन, पादहस्तासन, अष्ट सास प्रश्वासबाट गर्छु, मिस्टेक हुन सक्छ। सामान्य सास, सास भर्दै सास छोड्दै, सामान्य सास, सास भर्दै छोड्दै, सामान्य।
बिस्तारै गर।
सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि तल, सामान्य सास, सास लिँदै माथि, सास लिँदै माथि, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै तल। प्रणाम।
म प्रकाश प्रसाद मैनाली, मेरो जन्म बारा जिल्ला सपही गाविस वार्ड नम्बर 4। हाल म वनदेवी योग साधना केन्द्र हेटौँडा 7 नागसोती। ओम मित्राय नमः, ओम रवय नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्पे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचाय नमः, ओम आदित्याय नमः, ओम सावित्र्याय नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः।
वास्तवमा योगको पनि यसरी प्रतियोगिता गर्न सकिन्छ भन्ने कुराको एउटा नयाँ लेसन पनि भयो भन्छु म। योगलाई हामीले एकदमै लिमिट गर्दै लिमिट थियो, त्यसलाई अब हामी मतलब अलिक फराकिलो बनाउने ठाउँमा। हाम्रो योग भनेको शरीरको लागि मात्र गरेको त होइन, त्यो त मानसिक सोचको लागि पनि गर्नुपर्ने, किन हाम्रो चिन्तन, बुद्धि र संस्कार तिनवटा कुरा नै हामीसँग छ। चिन्तन असाध्यै चञ्चल हुन्छ भन्छौँ हामी, एकदमै चञ्चल भएर बस्छ। त्यो चिन्तन चञ्चल भइरहेको बेलामा बुद्धिले सही निर्णय दिन सक्यो भने हाम्रो व्यवहार ठिक ठाउँमा आइपुग्छ भनिन्छ। त्यसो हुनाले चिन्तन, बुद्धि र संस्कार तिनवटाको योग गराउन सक्यौँ भने अनि शरीर पनि ठाउँमा आउने हो।
आज यहाँ जुन यो प्रतियोगितात्मक सूर्य नमस्कार भएको छ, यो धेरै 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 एकदम प्रभावकारी रूपमा मैले पाएको छु र भर्खरै मात्रै पनि सूर्य नमस्कार गर्नेहरूले पनि एकदम राम्रोसित गर्नुभयो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र म यहाँलाई के भन्न चाहन्छु भने विशेष गरी अहिले एकदम चाहिँ नि कोरोनाको चाहिँ नि भयावह अवस्थाबाट अलिक क्रमशः अलिक कम्ती कम्ती हुँदै गएको हो कि जस्तो महसुस हुँदै गएको छ अहिले। हुन त यद्यपि अहिले चाहिँ खोप आइसक्यो भन्ने कुराकानी भएको छ। कतिपय देशमा त अब खोपको परीक्षण पनि सुरु भइसक्यो होइन। अब हाम्रो देशमा पनि आउने भन्ने कुराकानी भएको छ, हाम्रो देशमा पनि आउला। तर म यहाँलाई के भन्न चाहन्छु भने अहिले विशेष गरी अहिले यहीँ हामीले पनि मकवानपुरमा पनि के अनुभव गऱ्यौँ भने जो नियमित योग गर्नुहुन्छ त्यो नियमित योग गर्ने हाम्रा चाहिँ योग गर्ने साथीहरूलाई चाहिँ नि अहिले यो कोभिड-19ले चाहिँ त्यति छोएको चाहिँ हामीले पाएका छैनौँ।
विभिन्न तह र तब्कामा बस्नुहुने आदरणीय योग साधक र योग गुरुहरूमा पतन्जलि योग युवा समिति मकवानपुरको तर्फबाट ओमको नमन। कुरा राख्नुभन्दा पनि म यहाँहरूलाई एकचोटि हँसाउन चाहन्छु। मेरो कुरा नै त्यो हँसाएर नै टुङ्ग्याउन चाहन्छु। हाम्रो देवेन्द्र सर अनि हाम्रो जयराम सर चाहिँ हाम्रो हँसाउने पात्रको एकदम मुख्य व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले हामीलाई धेरै हँसाउनु भयो, तर म आज उहाँहरूलाई पनि हँसाउने कोसिस गर्नेछु। त्यस कारणले पनि मैले भनाइहरूलाई चाहिँ एक दिन एकजना बुढी आमा काठमाडौँ यात्राको क्रममा चाहिँ काठमाडौँ जानुपर्ने भएछ, सिमराबाट काठमाडौँ। अनि बसको यात्रा, बस नपाइसके पछाडि उहाँको छोराहरूले चाहिँ हतार हतार प्लेनमा उहाँलाई राखिदिनु भएछ। अनि प्लेनको बारेमा ती आमालाई केही पनि थाहा थिएन। बाटोमा गएपछि साह्रै उहाँलाई पिसाब लागेछ। अनि गाह्रो भइसकेपछि पाइलटलाई गएर ड्राइभर बाबु, ड्राइभर बाबु एकछिन रोकिदेऊ न, मलाई पिसाब लाग्यो भन्नुभएछ। ल यति भन्दै म आफ्नो कुरालाई यहीँ।
हुनुपर्छ भन्ने सबैलाई थाहा छ है, हामीले भनिरहनु पर्दैन। योगी भनेको हामीसँग भएको गुण के हुनुपर्छ? योग भन्नु नै एउटा हामीलाई चाहिँ ज्ञानको ज्योति फैलाउने, योग नै हामीलाई अँध्यारोबाट उज्यालोतिर लैजाने, योगबाट हामी ज्ञान पाउँछौँ। हाम्रो मानसिक, शारीरिक र आध्यात्मिक विकास पनि योगबाटै हुन्छ।
अब यस अवसरमा मलाई एउटा जोक भन्न म अवसर पाएकोमा मलाई खुसी लागेको छ। यो तराईतिरको एउटा सानो जोक हो क्या, कसो भनेदेखि एकजनाको घरमा श्रीमान श्रीमती रहेछ र बेलुकातिर एउटा पाहुना आयो घरमा। अनि यसरी पाहुना आउँदाखेरि श्रीमान श्रीमतीले सोचेछ, अब यो त हाम्रो घरमा बस्ने भयो, खुवाउनु पर्छ यसलाई, के गर्ने कहाँ गर्ने, यसलाई भगाउन पाए हुन्थ्यो भने सोच्छ। अनि त्यसपछि के गर्ने त्यसो भए श्रीमानले सोधेछ, श्रीमतीले सोधेछ, यसो गर म तिमीलाई बिस्तारै पिट्छु है, तिमी जोड जोडले कराउनु हुन्छ भने। त्यस्ताका चाहिँ बिजुली हुँदो रहन्छ, टुकिरहन्थ्यो क्या। अनि तराईमा कस्तो चलन थियो भने घर यहाँ छ अनि अलिकता पर एउटा दलान भन्थ्यो, भनिन्छ अहिले पनि, त्यो हुँदो रहेछ। अनि त्यसमा एउटा यस्तो करी हुन्छ नि दलानको माथि,
हस् धन्यवाद, उपस्थिति नै आफै ठुलो भयो।
त्यो करी रहेछ। अनि रहँदाखेरि बेलुकाको समयमा थियो, श्रीमानले श्रीमतीलाई बिस्तारै कुटेछ, जोड जोडले कराएछ। अनि एकछिन यो कार्यक्रम गरिसकेपछि अब शान्त भयो। त्यसपछि अब सायद गइसक्यो होला भनेर पाहुना चाहिँ गइसकेको होला भनेर चाहिँ नि टुकीवाले हेर्न जाँदो रहेछ दलानमा। अनि त्यो माथि करीमा चाहिँ लुकेर बसेको थियो। अनि त्यसपछि चारैतिर हेर्छ, कहीँ देख्दो रहन्छ। अनि त्यो चाहिँ अब श्रीमानले भन्छ, म तिमीलाई जोरले पिटेको छु त। श्रीमतीले भन्छ, म बिस्तारै कराएको छु त। अनि त्यसपछि करीबाट उसले भन्छ, म पनि गएको छु त। धन्यवाद।
यो हाम्रो निर्णायक मण्डलीबाटको यो मैले प्रतिवेदन पेश गरिरहेको छु। यसमा न मेरो छ, न उहाँको छ, न कसैको छ, हामी सबैको छ। उमेरले थकाउन सक्दैन, उमेरले थकाउन सक्दैन, ठक्करले खसाउन सक्दैन। यदि यन्त्र मनबाट विजयी हुने मन छ भने परिस्थितिहरूले हराउन सक्दैन। र सूर्य नमस्कारको पहिलो हाम्रो मन्त्र के हुन्छ भनेपछि ओम हिरण्मयेन पात्रेण सत्यस्या पिहितं मुखं तत्त्वं पुसन्न पावृणु सत्य धर्माय दृष्टये। भन्नुको अर्थ कि हे सूर्यदेव, ढकनी भएको भाँडो जस्तै हजुरको सुनौलो भाँडोको अमृत रूपी भाँडोको ढकनी जुन लागेको छ त्यो दयापूर्वक खोली ममा सत्यको मार्गमा लम्काउनको लागि बाटो देखाइदेऊ, तिमीलाई कोटी कोटी नमन छ। यो रामशरण दाहाल उहाँले प्राप्त गरेको अङ्क भनेको 37.5 छ। कृतिका आचार्य 31.75 छ। सङ्गीत श्री विक 35.25 छ। ओम सापकोटा 30.25 छ। सुनिता भट्टराई 22.25 छ। रामा ढकाल 24.5 छ। मिन्ती योन्जन 29.75 छ। दुर्गा महत 41 छ। कविता बर्तौला 21.75 छ। त्यसपछि प्रेमजी श्रेष्ठ 21 छ। विश्वनारायण श्रेष्ठ 26 छ। यच्युत पुडासैनी 28.5 छ। कविता थापा 25 छ। सरस्वती दाहाल 33.75 छ। मैनाली 40.5, 33.75 गरेर सरस्वती दाहालले सान्त्वना पुरस्कारको रूपमा उहाँ विजयी हुनुभएको छ भने त्यसपछिको अर्को हाम्रो सङ्गीत श्री विक बस्नुहोस् न यही माथि 35.25ले दोस्रो सान्त्वना पुरस्कार विजयीको उहाँले हात पार्नु भएको छ। त्यसपछिको रामशरण दाहाल 37.5 अङ्क प्राप्त गरी तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। उहाँलाई पनि बधाई छ। त्यसपछिको प्रकाश प्रसाद मैनालीले 40.5 अङ्क प्राप्त गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँलाई भित्रदेखि हामी धन्यवाद दिन चाहन्छौँ। अब त्यसपछिको हाम्रो दुर्गा महतजीले 41.0 लिएर सर्वोत्तम गर्नुभएको छ र उहाँहरूलाई तपाईँहरूको जीवन कहिले पनि उज्यालो नहोस् र सधैँभरि प्रकाशमान रहोस् भन्ने हेतुले र तपाईँहरूले यो योगलाई सधैँभरि सेवा दिने हेतुले आफ्नो जीवन सुधार्नुहोस्, सुधार्नुहोस्, अरूलाई पनि सुधार्नलाई प्रेरित गर्नुहोस् भनेर शुभकामना दिन चाहन्छौँ। र आज जुन जुन पदमा र जुन जुन उसमा पुरस्कारको विजय हुनुभएको छ। हाम्रो साधारण सभा हुँदैछ निकट भविष्यमा, भन्नुपर्छ कि यही अर्को महिनामा या त यही महिनामा त्यतिखेर हामी वितरण गर्नेछौँ। अहिले उहाँहरूलाई हृदयदेखि हाम्रो यो पतन्जलि योग समिति अर्घा के भन्छन् हाम्रो मकवानपुरको तर्फबाट भित्र मनदेखि सब धन्यवाद दिँदै उत्तरोत्तर प्रगतिको पनि कामना गर्दै म रामसेवक मण्डल संयोजक अहिलेलाई बिदा हुन चाहन्छु। हस्त ओम सबै वैष्णव।
भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कस्य। ओम शान्ति। आज हामी यस स्थानमा आएको छौँ। मकवानपुर जिल्ला धेरै नाम चलेको रहेछ, बनेपामा पनि सुनियो है।
मलाई
मकवानपुर जिल्ला चाहिँ नै धेरै अग्रगतिमा छ भन्ने हामीले यस्तै नै मकवानपुर जिल्लालाई अगाडि बढ्दै जाउँ, अगाडि लिएर जाँदै जाउँ।
उत्साही मन
हामी एक दिन मेन प्रदेश पनि यही हो, काठमाडौँ यहाँ बनिन्छ।
राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा सहभागी
यहाँहरूको कृपा, यहाँहरूको दया, यहाँहरूको प्रयासले नै आज प्रदेशको सदस्यमा पनि मकवानपुर जिल्ला नै चयन भएको छ। यसको खुसियालीमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र धेरै शुभकामना पनि। सूर्य नमस्कार प्रतियोगितामा सबैले बहुत राम्रो गर्नुभएको छ। नराम्रो कसैको पनि छैन, मेरो नराम्रो छ नभन्नु होला, सबैको राम्रो छ। रामकृष्ण सर जस्तो व्यक्ति निरन्तरता, जुन बेला पतन्जलि योग सुरुवात भयो त्यस बेलादेखि आजसम्म निरन्तरता कतै नडगमगाइकन निरन्तरता चलि नै रहने, चलि नै रहने, त्यसैको परिणाम हो यो मकवानपुर जिल्लालाई धेरै मान्छेहरूले अरू जिल्लाहरूले मूल्याङ्कन गरेको।
मकवानपुरका महामन्त्रीज्यू जो अस्ति भर्खर बागमती प्रदेशको चाहिँ नि कार्यक्रममा मकवानपुरको नेतृत्व गरेर पुग्नु भएको थियो, महिला भएर घरका धेरै काम हुँदाहुँदै पनि उहाँले आँट हिम्मत गरेर हाम्रो नेतृत्व गरेर जानुभएको थियो र भव्य र सजिलैसँग सफल बनाएर आउनु भएको छ। र मकवानपुर जिल्लालाई भोलि 2 वर्षपछि हामी गर्छौँ भन्ने किसिमको एउटा किसिमको प्रतिबद्धता व्यक्त गरेर आउनु भएको छ, त्यो हामीले सफल पार्ने नै छौँ। र आज छैटौँ यो राष्ट्रिय योग दिवस को सन्दर्भमा आयोजित हाम्रो अन्तर योग साधना केन्द्रहरूका बीच भएको सूर्य नमस्कार प्रतियोगिता मैले यति भव्य, यति सभ्य, यति उत्साहमा, यति उचाइमा होला भन्ने मैले कल्पना गरेको थिइनँ। केही त गर्नुपर्छ, सबैतिर भएको छ। हामी खालि कोरोना भनेर एकदम चाहिँ अब अरू काम चाहिँ सबै गर्ने, अनि योगमा आउँदा चाहिँ कोरोना छ भन्ने, यो त अलिक राम्रो भएन जस्तो लाग्यो र गरौँ भन्यो। आज नै 60-70को उपस्थितिमा सत्य सक्रिय योग शिक्षकहरू जो हुनुहुन्थ्यो उहाँ 60-70को उपस्थितिमा आज उपस्थित भएर हामीले भव्यसँग गऱ्यौँ। र गुरुहरूले भन्नुभएको छ, मूल्याङ्कन सरले भन्नुभएको छ, सबैको राम्रो छ, रमाइलो छ, उत्साहवर्धक छ, र पनि फेरि सीमित कोटा छ नि त हाम्रो त पुरस्कार जित्ने त 1जना 2जना 3जना 5जना होला, 5जना जित्नु भएको छ, महिला साथीहरूको अगुवाई भएको छ, पुरुष साथीहरूको सहभागी भएको छ। भोलि अन्तर्राष्ट्रिय स्तरको योग प्रतियोगितामा सामेल हुन सक्नुहुन्छ। भोलि यहाँ पछि पनि साथीहरू अन्यथा मान्नु पर्दैन। मूल्याङ्कन एउटा विधि हो, त्यसले गर्दा त्यो अब यता बस्ने साथीहरूलाई झन् बढ्ता सिकाइ हुन्छ। अब म अझ राम्रो गरेर आउँछु भनेर अरू चाहिँ अब 10जना 15मा 10जना साथी हुन्छ नि, यतिखेर 10जना साथी अरू भोलि मैले आशा अपेक्षा गरेको छु। हाम्रो हजुरबा पनि हुनुहुन्छ, यहाँ बसिरहनु भएको छ, भोलि दिनमा उहाँको पनि पालो र एउटा अवसर आउँछ भन्ने मैले आशा गरेको छु। यो बेलामा पनि सहभागी हुनुभएर श्रमिक योग साधना केन्द्रका सबै महिला दिदीबहिनी भएर यो प्रसाद नास्ताहरू व्यवस्था गर्नुभएको छ, सरसफाइ गर्नुभएको छ, अहोरात्र खट्नु भएको छ, अहोरात्र खट्नु भएको छ।
फर्स्ट सेकेन्ड भन्ने क्राइटेरिया फर्स्ट।
यसको लागि चाहिँ सबैलाई चाहिँ बधाई धन्यवाद भन्दै र सानो फोनको भरमा म्यासेज हाले भरमा हाम्रो अब वडाध्यक्षज्यू पनि साह्रै व्यस्त हुनुहुन्थ्यो, उहाँ आफ्नो एउटा चाहिँ नि इष्टमित्र बितेको शोकमै पनि हुनुहुन्छ र पनि हाम्रो मातृ संस्था पतञ्जलि गरेको काममा आएर हामीलाई आत्मबल उच्च बनाउनु भएको छ। र टाढा टाढाबाट साथीहरू आउनु भएको छ, चौबडादेखि नागसोदेखि साथीहरू आउनु भएको छ, बस्तीपुर बसमाडीबाट आउनु भएको छ। सबैलाई म धन्यवाद भन्दै र हामी पतन्जलि योग समिति भनेर सधैँ एकबद्धता भएर हाम्रो मातृ संस्थालाई उच्च बनाइरहन सकौँ। नेतृत्व आज रामकृष्ण छ, रूपाजी हुनुहुन्छ, राजुजी हुनुहुन्छ, रघुजी हुनुहुन्छ, भोलि अर्को आउँछ, तपाईँहरू आउनुहोस्। अब हामी बिस्तारै निवृत्त हुने हो हामी र तपाईँहरूबाट चाहिँ यो अगाडि बढोस् भन्ने आग्रह गर्दै हाम्रो मिडिया प्रभारी अब कति साथी थाहा छैन, मिडिया प्रभारी हाम्रो युक्त सर हुनुहुन्छ अहिले यो सोसियल मिडियामा उहाँले सबै रिपोर्टिङ सूचना गरिरहनु भएको छ। सबै साथीलाई मुरी धन्यवाद भन्दै हामी यो गरौँ योग डटेर कोभिड जान्छ हटेर भन्ने चाहिँ यो नारालाई सार्थक गर्न हामी चाहिँ लागि परौँ। माघ 5 गतेबाट युवाहरूको कार्यक्रम बिहान 5 देखि 7 र बेलुका 5 देखि 7 अनलाइन छ। अनि अर्को चाहिँ नि पतन्जलि योग समितिको पनि 3 गतेबाट नियमित योग शिक्षक तालिम भइरहेछ, योग चर्चा चलिरहेको छ, मातृ योग शक्ति चलिरहेको छ। हेर्नुहोस् गर्नुहोस्, अनलाइनमा बसेर जीवन एउटा थुप्रो ज्ञान आर्जन गर्नुहोस् भन्ने यति निवेदन गर्दै सबैको उपस्थितिमा बडो भव्य र सभ्य गरेर सफल गर्नुभएको सबैलाई धेरै धन्यवाद भन्दै ओमको नमन गर्दै बिदा हुन्छु। धन्यवाद। ओम।